Hey there, it's your girl Kriti welcoming you to another exciting video on my channel. So if you enjoy what you see here, make sure hitting the subscribe button and ring the notification bell so you are up to date with my latest upload. So let's dive into the video. र आजको भिडियो चाहिँ के हुँदैछ भन्दा बाई the title हजुरहरू थाहा पाइसक्नुभयो होला। र आजको भिडियो चाहिँ म चाहिँ आएर इन्डिङ मतलब स्टार्टिङ गर्दैछु। आजको भिडियोमा चाहिँ खासमा हामी जोगमुनी जानु आँटेको छौँ हैन। जोगमुनी कि जोगबनी, खासमा जोगबनी हो तर नेपालीहरूले जोगमुनी भन्छ, I know that, तर बानी लागेको बानी होइन, हटाउन गाह्रो। सो खास काम चाहिँ मिसु दिदीको थियो, म चाहिँ यतिकै साथी जस्तो मात्रै जानु आँटेको हो। सो अब let's see के के हुन्छ, के के किन्छौँ, हेर्दै जानु होला अन्तिमसम्म। सो त्यही नै भन्न चाहेँ मैले चाहिँ। खासमा हाम्रो चाहिँ अब यसपालि दसैँ मनाउनु मिल्दैन नि त, त्यही भएर अब दसैँ मनाउनु नमिलेपछि अब यसो लुगाहरू के किनिराख्नु भनेर होइन। अब प्लस फेरि मेरो बर्थडे पनि, यही बर्थडे पनि मनाउनु त मिल्दैन, तर अब यही असोजमै जस दसैँ तिहारमै पर्छ नि त, असोजमै पर्छ नि त। सो अब जे जे हुन्छ अब बर्थडेमै किन्छु लुगाहरू पनि भनेर मैले चाहिँ अब बर्थडे त अब नमनाए पनि त लुगा त किन्दा भइहाल्यो नि बर्थडेको त होइन। स्मल सेलिब्रेसन अब स्मल फ्यामिलीसँगै बसेर त्यो गर्दा त हुन्छ। यो दसैँ चाहिँ मनाउनु मिल्दैन यस्तो फेस्टिभलहरू, तपाईँहरूलाई थाहा छ। अनि सो म चाहिँ केही किन्दिनँ, अनि मिसुले के के किन्नुहुन्छ, अब हामी के के गर्छौँ हेर्दै जानु होला अन्तिमसम्म। बाई गाइज। र हामी चाहिँ जानुभन्दा अगाडि चाहिँ थुक्पा खाएको, किनभने दिदीलाई मोसन सिकनेस हुन्छ, so she had to eat something. मिठो रहेछ तर मिठो लाग्यो तपाईँलाई कस्तो लाग्यो? Not your type, मेरो चाहिँ टाइप मिलो। गाइज हामीले चाहिँ थुक्पा खाइसक्यौँ। अब चाहिँ हामी गएको भानुचोक त्यो बस स्ट्यान्डतर्फ, अब बसमै जानु पऱ्यो होइन। स्कुटी पनि लास्ट स्टेसन पुगिसक्यो। यहाँ बस भनेर यहाँ दिदी यहाँ अहिलेदेखि छाड्नु खोज्दैछ। मोसन सिकनेस हुने मान्छेहरू, मलाई पनि हुन्छ तर त्यस्तो वाइल्ड चाहिँ हुँदैन। हजुरलाई किन्ने हो? कता किन्ने? गाइज हामी चाहिँ गाडी चढ्यौँ। यो चाहिँ हाम्रो भानुचोक हो। दिदीलाई अलरेडी नै मोसन सिकनेस भइसक्यो, गाडी चढ्नु बित्तिकै। होपफुली छिटो लगोस् होइन, यसो रोक्यो रोक्यो झन् गाह्रो हुन्छ। सो अब चाहिँ हजुरहरूलाई सिधै पुगेर मात्रै भेट्नेछु। बाई बाई भन्नु। यहाँ विराटनगरमा चाहिँ हट्टा लागिरहेको रहेछ, अनि हामी चाहिँ यहाँ हेर्न आएको। 200मा प्यान्ट आउँछ भन नि, त्यही भएर। केटाको मात्रै छ त देख्छु त हौ। फर्मल सर्ट हेर्नु न कति राम्रो। Price only 250। तर कस्तो हुन्छ क्वालिटी, कस्तो लाग्यो तपाईँलाई? 250 रे। प्राइस 450 रे। यो 150। मैले यो किन आँटेको गाइस, मैले हेर्छु, मैले नि हेर्दिनँ न, एउटा छान्दिनँ न। यो किन के यो फेरि दाग लागेछ नि त सुटी, के हुँदैन हौ, धुँदा जान्छ त। एकचोटि अरू हेरौँ न, अरू पनि। गाइस हामीले प्यान्ट पनि किन्यौँ। जुत्ता पनि रहेछ, कति हेर्नु सोध्नु नि जुत्ता। ए जुत्ता हेर्नु नि, जिम जाँदाखेरि हुन्छ नि त। अरू पनि स्टिल कस्तो हुन्छ नि, कस्तो रमाइलो लागेको है। अब धरना नि यस्तै हुनु नि। 500 रे, हाम्रो 450मा ल्याइसक्यौँ। अहिले चाहिँ हामी यहाँ आएको छौँ। आया एकदमै धेरै टायर्ड म त। यहाँ किनेको सामानहरू यहाँ छ, अहिले घर गएर देखाउँछु तपाईँहरूलाई। अब कुर्ता हेर्नु आँटेको हामी। हामीले यति सामानहरू लिएर जाँदैछौँ होइन। अनि यहाँ चाहिँ भ्लग बनाउने खालको माहौल एउटा पनि छैन, यति भिड छ, यति गाडीको आवाज छ, my God, रुनु मात्रै सकेको छैन लिटरली। अब चाहिँ अलमोस्ट सक्यो, अब एक दुईवटा सामान छ, त्यहाँपछि चाहिँ अब सिधै जाने, यहाँबाट निस्किहाल्ने। सुपर सास फुलेछ अब।
गाइस, हामी चाहिँ यहाँ फुपूकोमा आएको खाना खानु र अब चाहिँ खाना पनि खाइसक्यौँ। अब चाहिँ घर जाने हो, ब्याट्री पनि सक्यो। सो अब म हजुरहरूलाई मोर अपडेट्स दिन सक्दिनँ। सो त्यही हो, सिधै घर गएर भेट्ने हो। मलाई नदेखाउ न भन्नुहुन्छ। अब मिसु दिदी एकदमै काली हुनुभएको जोगबनी आएर,
सनस्क्रिन बिना आयो यति डल्ली डल्ली आएको मान्छे, म नलाइ आएको मान्छे यस्तो डार्क भइसक्यो।
सनस्क्रिन नलगाइ आयो, म सनस्क्रिन लगाएर म सिधै स्टुडियोबाट आएको अरे, सनस्क्रिन लगाएर आएको, त्यसको सनस्क्रिन। अनि त्यही हो गाइस, यति गर्मी छ नि, यति गर्मी छ नि, म त कसम पागल, झन्डै पागल, झन्डै पौलाएको क्या लिटरली। सो मैले चाहिँ यो फ्यान पनि अन गरिदिरहेको छु, डिस्टर्बिङ आवाज आइरहेको छ होला, त्यो चाहिँ इग्नोर गरिदिनु होला प्लिज होइन। सो हामी चाहिँ जोगबनी पनि गएर आइसक्यौँ होइन। त्यतानिर त अब त्यो भिडियो बनाउने माहौलै थिएन क्या, यति भिड थियो, यति भिड थियो नि, झन्डै पागल मात्रै हुनु सकिनँ म होइन। यति भिड स्पेसिफिक भएर भएर फेरि त्यो गाडीको आवाजहरू पनि क्या त्यति धेरै थियो नि, आमामामा त एकछिन त ट्रमाटाइज भएँ। सो जोगबनीमा चाहिँ मैले खासै केही किन्न, मैले देख्नु सक्नुहुन्छ त्यो रेड कलरको चुरा हुन्छ नि, 150मा पाउँछ नि, कति पिस भन्दाखेरि 48 पिस हुन्छ होला मेबी। सो त्यही किनेँ मैले चाहिँ। अनि विराटनगरमा हाट लागिरहेको थियो, तपाईँहरूले भिडियोमा देख्नुभयो, मैले त्यहाँबाट चाहिँ किनेँ। अनि मिसुदीले त अब साडीहरू, कुर्ताहरू के के, मिसुदीले त दसैँको सपिङै गर्नुभयो भनौँ होइन। अब मिसुदीको, म त मिसुदीको त सामान घरमै छ, सो मिसुदीको चाहिँ देखाउनु पाउँदिनँ म। सो मैले चाहिँ के के किनेँ भने हजुरहरूलाई देखाइदिइहाल्छु। सो मैले चाहिँ किनेँ यो जिन्स। मसँग चाहिँ जिन्स थिएन गाइस, लिटरली मसँग एउटा पनि जिन्स थिएन क्या। म जिन्स पर्सन पनि होइन, तर अब कोही बेला त चाहिन्छ नि त क्याजुअलमा त। विथ यो ट्यागसँगै आएको थियो क्या, मैले ट्याग निकालेँ कि, तर it was with tag होइन। मैले भिडियो बनाउने बेला स्पेसफुल भएको छ हो। सो यो चाहिँ ट्यागसँगै थियो होइन गाइस। अनि यो चाहिँ फेरि मेरो साइज छैन भन्दै हुन्छ क्या उहाँहरूले, अर्को त्यो हुन्छ नि साइज, त्यो ठुलो मान्छेको त्यो ओभर साइजवाला हुन्छ नि, त्यो जाङ पनि, जाङ भन्नाले यो जस्तो के भन्छ त्यो वाइट पनि यत्रो यत्रो भएको त्यस्तोवाला मात्रै देखाइरहेको थियो क्या। तर एउटा प्लास्टिकभित्र देखेँ क्या, अनि त्यो खोलेर हेरेको त ठ्याक्कै हेरेको कतिको थियो साइज 32 थियो क्या। अनि यो त मलाई हुन्छ जस्तो लाग्यो। सो यो चाहिँ यस्तो छ, हल्का ग्रन्ज छ, तर it's okay, मलाई केही बाल छैन ग्रन्ज। तर यो प्यान्ट चाहिँ कति हो प्राइस गेस गर्नु guys. I got it at just rupees 450 क्या, 450मा मैले पाएको jeans. Can you believe it? हाटमा ठ्याक्क विराटनगर हाट लागिरहेको थियो। अनि अर्को चाहिँ छ यो टप, यो चाहिँ I got it at rupees 1। यहाँ चाहिँ हल्का यस्तो दाग लागेको छ, तर यो धुँदा जान्छ भन्नुपर्छ, तर गएन भने पनि सुकै घरमा बसेर लाउँदा भइहाल्यो। 150मा पाएको यो top. So I'm so happy होइन, सस्तोमा पाइयो, किनभने जिन्स अझ त्यो पनि प्लस साइजको लागि जिन्स त लगभग हुन्छ नि 1500देखि माथि नै पर्छ क्या, 1500देखि माथि नै पर्छ। अनि सो पाएँ and I'm so happy guys, यतिको पाउनु भनेको ठुलो कुरा हो। सो यो दुइटा पाएँ मैले चाहिँ, मैले यो दुइटा अनि त्यहाँदेखि छोराहरू लिएको मैले भनेको चाहिँ। अनि सो यही थियो हाम्रो जोगबनीको भ्लग, एकदम सर्ट एन्ड स्विट भयो होला होइन। अब नेक्स्ट टाइम गयो भने अलिकति मजाले हुन्छ नि, अलिकति यो दसैँको माहौलमा चाहिँ जाने नै होइन रहेछ, किनभने एकदमै धेरै भिड थियो। गयो भने त्यो हुन्छ नि सुट गर्ने माहौलै छैन क्या त्यहाँनिर, यस्तो भिड यस्तो भिड गाइज, ओ my God, म त झन्डै पागल भएँ। त्यो माथि म खासै बाहिर बजारतिर गइराख्दिनँ नि त प्रायः। सो आजको भ्लग पनि यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब र धेरै धेरै माया दिनु होला। म यसरी नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्छु। त्यतिन्जेलको लागि bye, see you next video.